यो चाहिँ लमहीको होइन, जैविक विविधता ग्रीन पार्क। सो नाम यस्तो छ भनेपछि अब हेरौँ यहाँभित्र चाहिँ के कस्तो छ है। सो लमहीको म अलमोस्ट ठाउँहरू क्याप्चर गर्ने कोसिसमा चाहिँ छु साथीहरू होइन। पार्कहरूमा मान्छेहरू धेरै नै आउनु भएको चाहिँ छ है, राम्रो छ, जे होस् राम्रो रहेछ। अन्त डेफिनेटली राम्रो नहुने भन्ने त कुरै हुँदैन। तै पनि ल कस्तो कस्तो छ माहौल। यो त लमहीतिर चाहिँ यस्तो बाँसहरू चाहिँ पाइँदैछ क्या। सो यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो होइन, फुलको त कुरै नगरौँ होइन। अनि सो त्यहाँ पनि पानी, लमहीको पार्क पनि हेरिदिउँ न त। वाउ, कस्तो राम्रो बाँसको उयो बनाएको होइन। हाम्रो यहाँ टक्क लगाएर फुल पनि रहेछ त। नयाँ नयाँ है, नयाँ साथीहरू, यो चाहिँ नयाँ देखेँ मैले यो पार्कमा होइन। उता नास्ता पसल, मजाले नास्ता गर्नु, जस घोराइको भन्दा राम्रो नै रहेछ, नास्ता पनि रहेछ नि, बच्चाहरू खेल्ने होइन। पार्कमा आइसकेपछि होइन, ग्रीन पार्क, लाली गुराँसहरू। सो नै नखिचौँ है। यतातिर के के छ त माहौलहरू। यस्तो टक्क लगाएर अब यहाँभित्र दुबोहरू रहेछ जान। यहाँ त केही साइनबोर्ड छैन नि, यसो हेर्नुपर्छ है साथीहरू। त्यहाँ बस्ने ठाउँ त रहेछ होइन, एकछिन जान चाहिँ मिल्छ होला डेफिनेटली, किनकि यहाँ बस्ने ठाउँ बनाइसकेपछि जान नमिल्ने भन्ने त कुरै छैन, कुरै छैन होइन। सो होइन, राष्ट्रिय फुलहरू, चराहरूको चित्र चाहिँ रहेछ होइन। यहाँ टक्क लगाएर बसेँ होइन, अनि पार्कमा आएर जे होस् राम्रो चाहिँ छ है। यसो बस्नुको मजै बेग्लै हुन्छ क्या होइन, त्यो पिसफुल इन्भाइरोमेन्ट होइन, अनि टक्क लगाएर बस्ने हुन्छ, आनन्दको त्यो आवाज चाहिँ हुन्छ नि त एक हिसाबले होइन। मान्छे फ्रस्ट्रेसन भएर आउँछ, को कराउँछन् के, कस्तो दुबोहरू कति दामी होइन। यसमा बस्नु त यो नेचुरल हो होइन, तर एकदम धेरै राम्रो। सो त्यो भएको भएर साथीहरू हजुर पनि घुम्नुहोस्, सबै साथीहरू घुमिसक्नु भएको छ। म यहाँ रोल्पाको मान्छे आएर यति धेरै घुमिसक्यो भनेपछि त्यो के हो चाहिँ बनाएको छैन होला, त्यो ओपन भएको छैन है। नेपालको झन्डा तपाईँतिर ठाउँ ठिकै रहेछ त होइन, त्यस राम्रो रहेछ त लमहीतिरको। ए गाईको चित्र पनि रहेछ है साथीहरू, वाउ, गाई बाछाको चित्रहरू, तस्बिरहरू। यो के हो, खेल्ने ठाउँ? यो मैले कुनै भिडियोमा देखाएको थिएँ होइन, तर पार्कमा त घाँस पनि राम्रो फेरि हुने के, के भएको हो, घाँस पनि राम्रै देखिन्छ त, राम्रो ठाउँमा सबै चिज राम्रो देखिन्छ भने जस्तो कि होइन। अन्त राम्रो छ त होइन, त्यहाँ रुखहरू त यस्तो धेरै काटेको होइन, अनि के को लागि होला यो चाहिँ? म त फेरि वा त्यो फुल चाहिँ मैले नहेरेर नछोड्ने ल। अनि त्यो फुलमा जान मलाई यति धेरै सङ्घर्ष गरेको थिएँ कुनै टाइम है, कस्तो राम्रो फुल होइन, त्यसलाई फुल भन्दैन, त्यो घाँस हो कि हुन त। तर यतातिर फेरि यस्तो यहीँसम्म मात्रै रहेछ पार्क होइन। तर हेर्छु है साथीहरू, दुबो के दुबो, अब यसो बिहेको बेला चाहिँ यही दुबो लिन आउनुपर्ने जस्तो देखेँ, कस्तो राम्रो यतातिर आउट अफ पार्क पनि के होइन, उता मात्रै छ पार्क। मलाई त्यो त्यो फुलले चाहिँ त्यो फुल, ए फुल होइन कि के भन्छ त्यसलाई, जे भने त्यो हो नि त। कस्तो देखिरहेको थिएँ होइन। अब मैले देखेपछि नजाने भने त कुरै छैन साथीहरू, कुरै छैन। एक्लै आऊ, घुम, रमाऊ, त्यही त हो नि जिन्दगी भन्ने कुराहरू। खुसी हो। बाँस काटेर ल्याउनु भएको छ उता ट्र्याक्टरहरूले, पार्कतिर यतातिर भइहाल्यो। अनि यतिखेर हिल्लोती भेट हुने भयो त अनि के गर्ने हो? कता साइड लागौँ म होइन। यो चाहिँ बाँस के बाँस, बाँसको भ्यालु कति छ भन्ने कुरा हो। यस्तो राम्रो फुल देखेपछि को अट्र्याक्टिभ हुँदैन के, सिरियसली। म त वाउ नै फिल गरिरहेको छु। यस्तो रुखहरू काटेर पुरा चाङ्लाएर राख्नु भएको रहेछ साथीहरू। उतातिर बस्ती होइन, यति यो मेवा चाहिँ रहेछ है। लु मेवा, ओहो पारि पिङ पनि रहेछ। म डेफिनेटली पिङ पनि खेल्छु अहिले एकछिनमा। पहिला यहाँ फुल हेर्नु कि कति राम्रो फुल छ भन्ने कुरा। तर गर्मी चाहिँ साँच्चै भनेको लमहीमा लास्टै हुने कि होइन, के भएको यस्तो घाम पनि चर्केको छैन नि त, तर लास्टै गर्मी हो। यो टाइपको फुल, ए भगवान् मेरो मुखमा फुल झुन्डिरहेको छ साथीहरू, माइन्ड नगर्नु। यो चाहिँ एउटा घाँस हो, सेतो हुने रहेछ। अन्त एकदम धेरै भाइरल भएको हो, त्यो भएको भएर मैले यहाँ भिडियो लिन आएको होइन। यहाँ कसको यो अलिअलि मेवा देखिँदैछ। अनि यस्तो धेरै दाउरा, यो के काम लाग्छ, दाउरा हो के के हो यो? अनि यस्तो मजाको छ नि त, हेर्नु न, सेतो फुलेको। कोही त हेर्दै राम्रो लाग्ने कि गाइज, मेरो भदैले गाइज भन्छ होइन, त्यो भएको भएर मेरो यहीको लागि त्यहाँदेखिबाट आयो भनेपछि can you imagine भनेर। Wow so nice seriously. लु यो भ्यूहरू यसो हेर्नु साथीहरू, यहाँ हाम्रो लमहीको पार्कनिर चाहिँ रहेछ। अब चाहिँ हेरेँ म गइहालेँ, धेरै चाहिँ म वेट गर्दिनँ किनकि एक्लै आज जङ्गलको बाटो धेरै नहिँड्नु मलाई। हाय हाय यतातिर फेरि पुरा म रिटर्न हुँदैछु होइन। अब पुनः प्रवेश गर्दैछु म पार्कतिर रे के है। घुम्न आउनुको न लिउ तिर्खा लाग्छ, लिउ उचाल्ने झ्याउ लाग्छ भने जस्तो। चराहरू फेरि होइन, यस्तो सानो त्यो हाँगामा नि के भन्छ, चराहरूको पनि फेरि बेहोरा त सकिएकै हुन्छ कि क्या, हेर न उतातिर त्यो पुरै भुइँ छुन यो होइन, माया लाग्दो छ नि चरा, सानो चरा राम्रो खाले त। चरा पाल्न चाहिँ मलाई ठिकै लाग्छ है त गाइस, तर के गर्नु अहिलेसम्म चाहिँ पालेको चाहिँ छैन। गाईबस्तु पाल्नुमै ठिकै छ हामीहरूलाई, चरा के पाल्नु, जङ्गली जनावरहरू। प्रसङ्ग कहाँको थियो अरे, by the way back to park. ठिकै साथीहरू होइन, रुखहरू त डेन्जर छ। पिङ खेल्ने भनेको छु के म, पारी पिङ छ, पिङ खेल्ने भन्ने मेरो प्लान छ, प्लान सक्सेस हुन्छ त मेरो पिङ खेल्ने प्लान। कोही मचाइदिने मान्छे खोज्ने भइसक्यो। सिरियसली साथीहरू, यो दुबो चाहिँ मलाई लास्टै मन पऱ्यो ल, किनकि खडेरी लागेको ठाउँमा यो चाहिँ के भन्छ यसलाई, सखरखण्ड, हामीले चाहिँ यसलाई के भन्छ भनेपछि के भन्छ अरे यसलाई, होइन कि कसम भनेको नामै बिर्सिले लो।
होइन, बाँसको चाहिँ युटिलाइज चाहिँ भएर चाहिँ ल हो, यो हो नि त, यो हो नि त लाइन, बाँसको युटिलाइज गर्नु पर्यो। High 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 high, Park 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 park. अब म चाहिँ त्यो पिङ खेल्न जानु लागेको होइन, कस्तो छ। म चाहिँ अब यसो लगाएर टक्क लगाएर पिङ, यहाँ पिङ पनि रहेछ कि दसैँ लागेर हो कि के हो होइन, पहिला थियो कि थिएन गाइस, अब यसो कमेन्ट चाहिँ गरौँ होइन। यो चाहिँ दसैँको माहौलमा बनेको हो कि के हो, धेरै पुरानो त छैन, बाँस सुकेको छैन, मेबी दसैँको टाइम भएर बनेको हुनसक्छ यो पिङ चाहिँ। म चाहिँ खेल्छु होइन। म कति वर्षपछि पिङ खेलेँ सिरियसली। यो चाहिँ लमहीको पार्क लिएर हो है साथीहरू होइन, मजा त मजा आउने छैन। यो अलिक बाङ्गे रहेछ के, यो के भएको, यस्तो धकेलिदिने मान्छे हुनु पऱ्यो नि, यतै पो जान्छ त यो के हो यस्तो। म एकछिन बसेर आउँछु ल, सुई आउँछ है। हे भगवान्, खेले खेले भाँचिहाल्नु फेरि म ग्वाम्मै जाम लाएर फेरि मेरो यहाँ दसैँ सकिसकेको छ बाई the way, तै पनि ल ल ल ल ल ल यस्तो मजाको होइन आनन्द, यस्तो गर्मी छ ल यो पिङ खेल्दा सिरियसली होइन। दसैँको के कसम भन यो बाङ्गो के खालको
मलाई नहान्नुको र त्यही हो।
यो के भएको होइन, यो लमहीको पिङ के खालको पिङ। यो पिङ चाहिँ ठिक छ होइन, अब दसैँको माहौलमा यो ठिक हो, बट यो यस्तो लप्केको छ अनि यो लेभल मिलेन के ठ्याक्क। अब कस्तो यस्तो हुनुपर्ने त, यस्तो भएपछि कसरी हुन्छ? अलिकति पिङ बनाउँदाखेरि अर्को साल चाहिँ प्लिज है, don't mind, but ठ्याक्क बराबर इक्वलमा बनाउनु, ब्यालेन्स गर्नुभयो भने बस्न सजिलो हुन्छ होइन। यस्तो भयो भने अलिक गाह्रो हुन्छ। सो बाई the way, तर इन्जोय चाहिँ गरेँ। ए मेरो कम्प्लेन अरू मलाई थाहा छैन साथीहरू अब, तर मलाई धेरै पछि पिङ खेलेको कसम मजा, डर लाग्छ होइन, डर त अलिक मुटु फेरि पुरा उडेर कहाँ जान्छ, बट अलिकति अलिकति मिस्टेक छ। अन्त सो त्यही हो, यो झन् भुइँ छुन लाग्छ साथीहरू, को बस्ने यो पिङमा। अब यहाँ त अब पोखरीको त बयानै नगरौँ होइन, ताल तलैयाहरूको त अब यसो नेपाल धनी देश नै हो। त्यही माथि अब मैले यो पार्कमा भनिसकेको छु, लभ साइन त डेफिनेटली हुन्छ, जहाँ लभ साइन हुँदैन त्यहाँ पार्क त भएको मैले देखेको छैन बाई the way होइन। यसो लभ साइनतिर जाउँ अब, के छ कस्तो छ माहौल, माहौल होइन। यता पनि बसेर आनन्द लिन मजाले सकिने रहेछ होइन। I love green park Lamai, ओहो नि, I love I love I love. के गर्नु, ओहोरदोहोरो कपाल बस्ने रहेछ है। म त सिङ्गल भयो भने फेरि बसिहाल्छु नि। पुरा देखाएको छैन होला बाहिर बाहिर, त्यही पनि ठिक छ, it's okay, no problem. यसो छ, यो फुल के फुल हो यो? यो चाहिँ कसको फुल रहेछ? सेतो रोज त होइन, के हो यो? होइन, यो त सिमीको दाना जस्तो पनि रहेछ होइन। यो चाहिँ त्यहाँबाट जानु पर्ने रहेछ होइन। It's okay, म चाहिँ गएन होइन। यसो त्यही हो साथीहरू, इन्जोय चाहिँ गर्नु मिल्छ पार्कमा आएपछि। त्यही हो। यहाँ चाहिँ के रहेछ क्या, यो चाहिँ अझै ओपन भएको छैन होइन। ल यहाँ दुबो कस्तो राम्रो रहेछ होइन, खुस्याम खुस्याम पुरा गर्छ त, फर्म जस्तो होइन। म्युजिक बजिरहेको छ साथीहरू, कपिराइट हान्ने सम्भावना छ। म के अझै खुले छैन है यो चाहिँ है। अब यसो अब यतातिर प्रवेश गरौँ न त। यस्तो दामी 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 ठाउँहरूमा हाय हाय दुबोले घेरेको ठाउँ, आनन्दले बस्न सकिने। गाडीको आवाज डेफिनेटली आउँछ बाई the way. अय्या होइन, जे जस्तो भए पनि होइन, लमहीको यो पार्कमा चाहिँ दुबोको धनी पार्क नै ठेस लाग्यो कि छ त मलाई चाहिँ भन्न रुचायो ल साथीहरू। हेर्नु न, यस्तो राम्रो ग्राउन्ड छ क्या यहाँनिर। My God, literally भने सो नाइस है। यसलाई चाहिँ आनन्द नै बेग्लै छ कि यो हरियो होइन, नेचुरल यतिको राम्रो हुनु भनेको चाहिँ वाउ नै हो होइन। सो सबै साथीहरू फुल इन्जोय चाहिँ गर्नु नबिर्सिनु होला साथीहरू है। म चाहिँ त्यो भन्न चाहन्छु, अरू धेरै भन्दैन। यहाँसम्म पुरा के यो रोप्या त डेफिनेटली होइन होला, यति मिहिनेत गर्छ र कसैले गरेको गरेन फेरि, तर राम्रो छ है, राम्रो भैँसाले चलाउन सक्छ। अब साथीहरू हेर्नु, कलर लाएर बाँसको पनि यस्तो हरियो वातावरणमा यसरी पलेटी मारेर यसरी बस्नुको आनन्द नै बेग्लै छ साथीहरू। के गर्नु, एक्लै भए नि बस्नु त परो के र, परो के र होइन। ए बा उठौँ है। यो त होइन, यो पार्क त दुबो बेचेर नि धनी हुन्छ जस्तो लाग्यो, किनकि यो दुबोहरू धेरै बिक्छ नि त पूजापाठहरू बिहेमा। यतातिर के छ त, खोला होला फेरि, यी त पानी फेरि होइन। यो पानीले त हेर्नु न कस्तो मजाको च्याउ, तर बट यसलाई चाहिँ साँपले खाने च्याउ भन्छ है, मान्छेले खाने होइन। अब त साँपले खान्छ खान देखाएको छैन, तर विष हुन्छ भनेको च्याउमा पनि। यस्तो मैले यसरी ग्राउन्ड फ्लोरलाई मात्रै किन धेरै क्याप्चर गरेको भनेपछि यो अत्यन्त धेरै अट्र्याक्टिभ चाहिँ छ नि त। सो त्यो भएको भएर साथीहरू मान्छेहरू पिकनिक आएको छन् होला अन्त, त्यही भएर कस्तो गीतहरू बजिरहेको कि ब्याकग्राउन्डमा। त्यो।
अब यो चाहिँ मर्निङको भोइस ओभर हो साथीहरू। भोइसमा थोरै चाहिँ क्लियर नहुन सक्छ, it's okay है। सो म्युजिक बजिरहेको थियो, त्यो भएको भएर चाहिँ मैले चाहिँ भोइस ओभर गरेको। अनि हामी रिटर्न चाहिँ हुँदैछ है। यो रिटर्न हुँदाखेरि के होइन, सो परदेशीको गीतहरू बजिरहेको थियो। यो दसैँ तिहारको माहौलमा डेफिनेटली बस्छ। मैले चाहिँ अब यसो देखाइरहेको चाहिँ यतातिर यस्तो उस्तो भनेर मेरो काम नै त्यही भइसकेपछि अब त्यो त देखाउनु नै पऱ्यो। अनि रिटर्न हुँदाखेरि चाहिँ मैले चाहिँ देखाइरहेको चाहिँ यो ठाउँहरू है। सो साँच्चीकै इन्ट्रेस्टिङ लाग्यो भनेर चाहिँ मैले चाहिँ गफ चाहिँ हानिरहेको छु, तर सिरियसली नै राम्रो चाहिँ छ है, गफ मात्रै चाहिँ होइन। एकदम धेरै पर्सनली मलाई चाहिँ एकदम धेरै मन परेको थियो है। हजुरहरू पनि गएर चाहिँ एकचोटि भिजिट गर्नु होला। तर धेरैजना साथीहरू गइसक्नु भएको छ, सबैभन्दा लास्ट चाहिँ मै होला होइन। धन्न फर्स्ट भन्न लागेको थिएँ, यो चाहिँ के जिब्रो लटपटिन्छ बाई the way. तर सबैजना साथीहरू गइसक्नु भएको छ। अन्त सो म चाहिँ फर्किँदै थिएँ। अनि त्यसपछि एकदम धेरै म्युजिकले डिस्टर्ब गरिरहेको थियो, त्यही पनि होइन गरिदिउँ न त भिडियो बनाऊँ, भोइस ओभर गर्छु भनेर चाहिँ। अनि दसैँ तिहारको माहौलमा यो फुलहरू पनि कस्तो मजाले फुलिरहेको थियो। अनि छाता होइन, मजाले बस्न मिल्ने होइन। सो त्यो भएको भएर माहौल चाहिँ एकदमै धेरै राम्रो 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 माहौलमा चाहिँ थियो। कति धेरै मेवा हो पनि भनिरहेको थिएँ मैले चाहिँ नि। त्यो मजाले बस्न मिल्ने ठाउँ चाहिँ त्यहाँनिर थियो है। सो कस्तो धेरै विशेष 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 त अब के भन्नु, त्यही हो क्या, हरियाली वातावरण होइन, साँच्चीकै राम्रो छ साथीहरू। हजुर चाहिँ एकचोटि आउनु होला। अनि त्यसपछि अब लास्टमा भन्यो भने like, comment, share and subscribe चाहिँ गरिदिन नबिर्सिनु होला साथीहरू। आएन हजुरहरू पनि घुम्न चाहिँ सक्नुहुनेछ, आउनुहुन्छ भनेर चाहिँ मैले यसो प्रचार प्रसार जस्तो के चाहिँ गर्दै थिएँ। कस्तो आनन्दले बस्नु भएको थियो नि त यहाँ हाम्रो हजुरबुवा। अनि त्यसपछि राम्रो लागिरहेको थियो। Okay, bye.